दर्शकवृन्द नमस्कार। आज हामीसँग अधिवक्ता डाक्टर ज्ञान बस्नेत हुनुहुन्छ। उहाँसँग संवाद गर्दैछौँ। संवाद यो अर्थमा गर्दैछौँ कि 10 वर्षे जनयुद्धमा ज्यान गुमाएका नागरिकहरूले न्याय नपाएको अवस्था थियो। उहाँहरूले सर्वोच्च अदालतमा गइसकेपछि एउटा रिट निवेदन लिएर जानुभयो र सर्वोच्च अदालतबाट एक किसिमको परिपूरक आइसकेको अवस्था पनि छ। र 10 वर्षे जनयुद्धमा जसरी ज्यान गुमाउने नागरिकहरूले अहिलेसम्म न्याय नपाएको अवस्था पनि छ। अथवा जनयुद्ध भयो, आम नागरिकहरूको ज्यान गयो, तर त्यो ज्यान गएका नागरिकका हक, नागरिकका अभिभावक अथवा अभिभावकहरूले न्याय नपाएको अवस्था थियो। अब भने पाउने आशा जगाएको अवस्था छ। आज हामी यी विविध विषयमा संवाद गर्नेछौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार, thank you so much. हजुर,
तपाईँ स्वयं सर्वोच्च अदालत जानुभएको थियो रिट निवेदन लिएर, न्याय पाउनुपर्छ, 10 वर्ष जनयुद्धमा जसले ज्यान गुमाएका छन् उनका परिवारले न्याय पाउनुपर्छ भन्ने हिसाबले तपाईँ अदालत जानुभएको थियो र अदालतबाट फैसला पनि आइसकेको अवस्था छ। अब भने जसले अपराध गरेका थिए ती व्यक्तिहरू जेल जान्छन्।
अब यो जानुपर्छ, किन भन्दाखेरि अब यो त्यस्तो अब गम्भीर अपराध भएको छ होइन, र यसमा अलिकति म ब्याकग्राउन्डमा गएँ त यो कहानी के रहेछ जनताले सबैले बुझ्ने भाषामा अलिकति म भनिदिन्छु होइन। अब 2052 साल फागुन 1 गतेबाट 2052 साल फागुन 1 गतेबाट 2063 साल मङ्सिर 3 गतेसम्म अब त्यो खालको एउटा सशस्त्र द्वन्द्व भयो होइन।
माओवादीहरूले आतङ्क बचायो भनौँ न।
त्यो ठुलो चाहिँ अब द्वन्द्व भयो, मान्छे मऱ्यो, 17,000 भन्दा बेसी चाहिँ अब मान्छे चाहिँ मारिने काम भयो त्यसमा होइन। अब सम्पत्ति चाहिँ अब ध्वस्त भयो, विकासको गति पनि अलिकति पछाडि पर्यो। त्यो युद्ध भनेको त लोकतन्त्रको विरुद्ध थियो, संविधानवादको विरुद्धमा थियो होइन। 17,000 मान्छे मारियो, लाखौँ मान्छे विस्थापित हुने अवस्था आयो, सम्पत्तिहरू नष्ट भयो, ब्याङ्कहरू लुट्यो होइन। अब स्कुलदेखि लिएर अब हस्पिटल जस्ता यस्ता संवेदनशील विषय, संवेदनशील ठाउँहरूमा चाहिँ अब त्यसलाई युद्धको अखडाहरू बनाइयो होइन। एउटा पुस्ता नै अब एकदमै सङ्कटमा पर्यो। त्यो एउटा भयानक अवस्था थियो, गम्भीर अवस्था थियो होइन। भनेपछि त्यो चाहिँ राजनीतिक परिवर्तनको नाममा र अब अरू हरेक नाममा, त्यो समानताको नाममा, राजनीतिक परिवर्तनको नाममा मान्छे मार्नु पाइने कि नपाइने, त्यसका लिमिटेसन के हो होइन। हो त्यो 10 वर्षे त्यो यो तथाकथित त्यो युद्धमा चाहिँ त्यो सम्पूर्ण लिमिटेसनहरू जुन छ नि, मानवता नै भुलेको अवस्था हो र एकदम तितो सत्य यही हो। त्यो एउटा अन्धकारको दिन थियो नेपालको लागि, हाम्रो लागि होइन। काली लाग्दा दिनहरू थिए त्यसमा, कोही पनि सुरक्षित थिएन। त्यहाँ युद्धको आफ्नै नियमहरू हुन्छ, फेरि युद्ध हुन्छ त घोषणा गरेर गर्नुपर्छ युद्ध भनेको। जिनेभा कन्भेन्सनले त्यो अनुमति दिन्छ, युद्ध हुन्छ, इन्टरनल कन्फ्लिक्ट पनि हुन्छ, तर त्यसमा के हुन्छ, जिनेभा कन्भेन्सन र अन्तर्राष्ट्रिय मूल्य मान्यता र कानुन अनुसार चाहिँ त्यो युद्ध गर्नुपर्छ भन्ने कुराहरू छ होइन। युद्ध हुन्छ तर के छ, त्यो घोषित हुनु पर्यो, एउटा प्यारामिटरमा भएर युद्ध हुन्छ त्यसमा होइन। त्यसमा के छ भने युद्ध हुनुपर्ने, त्यसमा युद्धलाई लिगलाइज नै गरेको छ, अन्तर्राष्ट्रिय कानुनले युद्धलाई लिगलाइज नै गरेको छ।
होइन, मैले ठिक छ, हामी अन्तर्राष्ट्रिय कानुनमा पनि आयौँ।
यसो म आउँदैछु, त्यहाँ आउँदैछु,
ठ्याक्कै हामीले पोइन्ट नेपाली जनताले बुझ्ने भाषामा भनिदिनु पर्यो तपाईँले। अब
म त्यहाँ आइरहेको छु। अनि त्यो युद्ध हुन्छ होइन, त्यसलाई लिगलाइज नै गरेको छ अन्तर्राष्ट्रिय कानुनले पनि। तर के छ भन्दाखेरि युद्धमा द्विपक्षीय दोहोरो भिडन्तमा जसको ठुलो गन छ उसले जित्छ, हारजित हुन्छ। तर युद्ध हुँदाखेरि के हुनु हुँदैन भने सिभिलियन पपुलेसनको विरुद्धमा हुँदैन, स्कुल हस्पिटललाई चाहिँ अब टार्गेट बनाउनु हुँदैन, जनतालाई दुःख दिनु हुँदैन, अथवा जो चाहिँ कब्जामा आइसकेको जो छ नि, कब्जामा आइसकेको कुनै पनि विरोधी भए पनि होइन, विरोधी खेमाको चाहिँ लडाकु भए पनि उसलाई ससम्मान चाहिँ त्यो उसलाई जोगाउनुपर्छ, सम्मान गर्नुपर्छ, फेयर ट्रायलहरू दिनुपर्छ होइन। त्यसो हुँदाखेरि सिभिलियन र चाहिँ मान्छेको लागि युटिलिटी जति पनि हुन्छ नि, स्कुल हस्पिटल त सारा कुराहरू हुन्छ, सार्वजनिक सम्पत्तिहरू टार्गेटमा कहिले पनि पर्नु हुँदैन, हतियार नबोकेका सिभिलियनहरूलाई बिना कारण दुःख दिनु हुँदैन, मारिनु हुँदैन, युद्धमा पर्नु हुँदैन। तर त्यो 10 वर्ष युद्धमा, जनयुद्धमा के के जनयुद्ध होइन त सशस्त्र द्वन्द्व भन्छ यसलाई, जनयुद्ध अथवा धनयुद्ध जे भने पनि हाम्रो संविधानले सशस्त्र द्वन्द्व भनेको छ होइन।
जनयुद्ध,
त्यसो हुँदा जनयुद्ध भनेर हाम्रो संविधान कानुनले चिन्दैन।
ए जनयुद्ध भनेर संविधानमा उल्लेख गरिएको पनि छैन, मिल्दैन।
होइन, त्यो मिल्दैन। किन भन्दाखेरि एकचोटि माओवादी सरकार भएको बेला, प्रचण्ड सरकार चाहिँ सत्तामा आएको बेला चाहिँ जनयुद्ध भनेर चाहिँ कुनै एउटा डकुमेन्ट, सरकारी डकुमेन्ट प्रयोग भएको थियो। अब त्यो चाहिँ संविधान विपरीत हुन्छ, यो के हो भनेर चाहिँ हामीले नै अब सर्वोच्चमा चाहिँ हाम्रा साथीहरूले होइन त्यसको त्यो शब्दको विरुद्धमा चाहिँ रिट हालेर त्यो प्रयोग नगर्नु भन्ने किसिमको आइसकेको छ। संविधानले सशस्त्र द्वन्द्व भन्छ होइन। त्यसो भए त्यो सशस्त्र द्वन्द्वमा हुनुपर्ने कुराहरू पनि अब नहुनुपर्ने कुराहरू धेरै भयो। इनोसेन्ट।
मान्छेहरू मार्यो, 17,000 मान्छेहरू युद्धको पार्ट थिएन नि, 17,000 मान्छेहरू युद्धको पार्ट थिएन, त्यो युद्धको भागीदार थिएन। एउटा चाहिँ एउटा किसान त्यो युद्धको पार्ट थिएन, कि उसँग हतियार थियो र होइन? त्यो चाहिँ अब त्यो कुनै त्यो युद्धको मोर्चामा थियो र त्यो एउटा चाहिँ पढाउँदै गरेको टिचरै लगेर चाहिँ के गरेको छ, थुतेर लगेर चाहिँ बाहिर मारिएको छ।
पत्रकारहरू मरेका छन्, जिउँदै मार्ने काम, तडपाई तडपाई मार्ने काम भएका छन्।
पत्रकार मरेका छन्। अनि बाल सेनाको अब बाल सेनाको प्रयोग भएको छ। बाल सेना भनेको अन्डर एज, अब अन्डर 15 का मान्छेहरूलाई भारी बोकाइएको छ, गन बोकाइएको छ, सारा कुराहरू छन्।
हो,
100वटा भन्दा बेसी ब्याङ्कहरू लुटेको अवस्था छ होइन, ठुलो धनजनको क्षति भयो नि। त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुनले त्यसलाई चाहिँ के भन्छ भने नि युद्ध अपराध भन्छ, मानवता विरुद्धको अपराध भन्छ होइन। अनि अब म अब अलिकति प्रवेश गरेँ। 2063 साल मङ्सिर 3 गते चाहिँ यो पिस एकड भन्छ, शान्ति सम्झौतामा प्रवेश गर्यो मुलुक चाहिँ। शान्ति सम्झौताको त्यो पिस एकडमा के भन्छ भने नि त्यसको एउटा दफामा चाँडोभन्दा चाँडो विदिन 2 इयर्स शान्ति सम्झौता भएको 6 महिनाभित्रमा विधेयक कानुन बनाइसक्ने, कानुन बनाएर 2 वर्षभित्रमा चाहिँ युद्ध अपराध र त्यसो जघन्य अपराधमा अपराधीहरूलाई चाहिँ कानुनको कठघराबाट जो जो भए पनि होइन उभ्याएर कारवाही गर्न सक्नुपर्ने र दण्डहीनताको अन्त्य गरिसक्नुपर्ने भनेर सरकार पक्ष र विद्रोही पक्ष दुवैले के भनिएको छ त्यहाँ त्यो सम्झौता थियो।
उभ्याइसक्नुपर्ने भनेको उल्लेख थियो। सम्झौता गरेको अवस्था थियो, सम्झौता गरेको अवस्था थियो, तर 20 वर्ष पुगिसक्दा पनि न्याय नपाएको अवस्था थियो।
भएन, म चाहिँ आउँदैछु। त्यस पछाडि सरकार अब यस्तो अवस्था आयो कि यसलाई जसरी पनि टार्दै जाने टार्दै जाने, कहिले पनि अब कामै नगर्ने अवस्था आएर शान्ति सम्झौता भएको 9 वर्ष पछाडि मात्रै एउटा विधेयक आयो। सत्य निरूपण तथा बेपत्ता आयोग भयो 2071 आयो 9 वर्ष पछाडि। 9 वर्ष पछाडि किन ढिलो गर्यो भने एउटा मात्रै शब्दमा भनिदिन्छु, जो पीडकहरू थिए नि, जो अपराधीहरू थिए, जो मारेर आएका थिए यी परिवर्तनको नाममा, त्यही व्यक्तिहरू चाहिँ सत्तामा चाहिँ पुग्ने परिस्थिति आयो।
को ती भने चाहिँ को?
अब जो युद्धमा थियो, अब माओवादीको सरकार, सिधा अर्थमा त्यही
ती भने चाहिँ को? प्रचण्ड बाबुरामहरू? सिधा अर्थमा माओवादीहरू सत्तामा गए।
सत्तामा गइसक्यो।
सत्तामा गएको कारणले गर्दा पीडितहरूले न्याय पाउने अवस्था रहेन
अब होइन यसो त्यो उनीहरूले सिन्सियर रूपमा पिस एकड शान्ति सम्झौता अनुसार र अन्तर्राष्ट्रिय मूल्य मान्यता काम गरेको भए त्यो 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 तुरुन्तै टुङ्गोमा लाग्थ्यो।
लाग्थ्यो।
तर किन भन्दाखेरि उहाँहरू नै पीडक हुनुहुन्थ्यो, अनि पीडकले अब त्यो आफै पीडक भइसकेपछि उहाँहरूले त्यतापट्टि ध्यानै दिनु भएन। जति
एकैछिन यहीँ नजिक रोकेँ है, एकैछिन एउटा कुरा चाहिँ प्रचण्डले केही समय अगाडि 17,000 मध्ये 5,000 को जिम्मा लग्छु भनेर जुन अभिव्यक्ति दिएका थिए, त्यो अभिव्यक्तिको आधारले अब प्रचण्डलाई समाउनु मिल्छ कि मिल्दैन?
होइन त्यो त उहाँले प्रमाणै दिइसक्नु भएको छ। अहिले सत्यनिर्माण आयोग पनि गठन भएर चाहिँ अगाडि बढिसके काम गरिरहेछ। भोलि हो त्यो कुरा पनि त्यहाँनिर प्रमाणको पक्कै पनि लिएला होइन, त्यो लिनुपर्छ र त्यो कुरा बाहिर आउँछ। त्यो कुराहरू उहाँहरूले अकाउन्टेबल काहीँ न काहीँ हुनैपर्छ, म अहिले यति भन्छु। त्यस पछाडि 2071 सालमा चाहिँ 9 वर्ष ढिला गरेर सत्यनिर्माण मेलु आयोग ऐन ल्यायो होइन। अब त्यो 9 वर्षसम्म किन ढिलो गर्यो भन्दाखेरि जसरी पनि यसलाई चाहिँ उ गर्दै लाने, कहिले अगाडि नबढाउने, यसलाई पछाडि लाँदै जाने, ताकि मान्छेले त्यो चाहिँ बिर्सिँदै जाओस् होइन। त्यो हिसाब किताबले सत्ताको दागपेच बनाइयो, कहिले आफ्नै किसिमको कुराहरू सारा, कहिले त्यसलाई सत्ताको खेल बनाइयो, लेनदेनको कुराहरू बनाइयो र पीडितहरूलाई झनै पीडित बनाइयो होइन। र 71मा त्यो आइसकेपछि पनि यस्तै एउटा कानुन आयो कि त्यो चाहिँ हाम्रो संविधानको विपरीत, अन्तर्राष्ट्रिय मापदण्ड, अन्तर्राष्ट्रिय कानुन अब जुन छ यो सङ्क्रमणकालीन न्यायको आफ्नै खालको चाहिँ मूल्य र मान्यताहरू छन्, त्यसको चाहिँ प्रिन्सिपल छ, सिद्धान्त छ, अभ्यासहरू छ।
मापदण्ड विपरीत,
जिनेभा कन्भेन्सनले त्यो स्पष्ट गाइडलाइन्स दिएको छ। जिनेभा कन्भेन्सनको साझा धारा 3 भन्छ त्यो एउटा, अनि त्यसले स्पष्टसँगले व्यवस्था गरेको कुराहरू चाहिँ कसरी गर्ने भन्ने कुरा होइन। युएनका अरू डकुमेन्टहरू पनि छन्। अब त्यो हुँदै गइसक्यो, त्यसको विरुद्धमा आयो त्यो फेरि सबै जसरी पनि उन्मुक्ति नै बाटोमा गयो।
उन्मुक्तिकै बाटोमा गयो।
71मा आएको त्यो फर्स्ट विधेयक पनि के भयो, त्यो पनि उन्मुक्तिकै बाटोमा गएर जसरी पनि पीडकले उन्मुक्ति लिने, जसरी पनि झारा टार्ने विदाई हुने हिसाब किताबले आयो।
ओके
अनि त्यति बेला पनि धेरै रिटहरू परे, रिट त्यति बेला पनि पऱ्यो त्यसको विरुद्धमा पनि होइन।
ओके।
पटक सर्वोच्चबाट यो विषयवस्तुमा पटक पटक चाहिँ रिटहरू परेको छ, पटक पटक चाहिँ अब आयोगहरू बनेको छ, कहिल्यै आयोगले काम गर्नु सकेन, काम गर्नु दिएन होइन। दुई पटक त त्योभन्दा गरी 79 र यो अहिले तेस्रो संशोधन हो यो अहिले यो अनि त्यस पछाडि यसमा के छ भन्छ सबैभन्दा ठुलो कुरो चाहिँ त्यो चाहिँ आयोगहरू विभिन्न किसिमको बनाउँथ्यो होइन।
तेस्रो संशोधन।
71 पछाडि पनि मुद्दाहरू पऱ्यो सर्वोच्चमा, आयोगहरू पनि पटक पटक बन्यो, तर त्यो कहिल्यै त्यो टुङ्गोमा पुग्नु सकेन। सर्वोच्चले पनि पटक पटक के भन्यो, त्यति बेला पनि फैसला आदेशहरू आएको छ, फैसला भएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ काम गर्नुपर्छ तपाईँहरूले काम गर्नु, यो बुँदा चाहिँ संशोधन नगरिकन अगाडि नबढ्नु, इन्टरनेसनल स्ट्यान्डर्डलाई चाहिँ मिच्न पाइँदैन, संविधानले भनेको कुरा मिच्न पाइँदैन भनेर त्यति बेला पनि सर्वोच्चले पटक पटक आदेशहरू गर्यो, पीडितहरूले पनि विरोध गर्यो, हामीले पनि विरोध गऱ्यौँ होइन। त्यति हुँदै हुँदै गइसकेपछि अझै पनि दुईचोटिसम्म यो आयोग गठन भयो। विभिन्न काम गरेर त्यो त्यतिकै तुइने काम हो, अलिअलि रिपोर्टहरू लिने, केही चाहिँ अब उजुरहरू लिएर त्यही दर्ता गर्ने काम गरेर दुईपटकको त्यो पनि भङ्ग भयो, त्यो सक्यो होइन, हदम्याद सक्यो अथवा थपेन, कहिले थपेको चाहिँ गर्यो। त्यो बनाएको आयोग पनि यस्तो पङ्गु बनायो कि आफ्नै कार्यकर्ता, आफ्नै वरिपरिका मान्छेहरू होइन,
भर्ती केन्द्र बनाइयो, भर्ती केन्द्र बनाइयो
त्यो खालको एउटा त्यो कार्यकर्ता व्यवस्थापन र जसरी पनि अब यो सत्यनिरूपण एउटा प्रक्रियालाई झारा टालटुल गरेर टुङ्गोमा पुर्याउने हिसाब किताबले पनि त्यसरी आयो होइन। अब त्यस पछाडि अनि पछिल्लो अवस्थामा चाहिँ के भन्दाखेरि यसको चाहिँ तेस्रो संशोधन भयो 2081 5/13।
5/13मा।
2081, अहिले हाम्रो कुरा चाहिँ यही हो। अब 2081 5/13मा चाहिँ यो सत्यनिरूपण आयोग जुन 71 भने नि त्यसको चाहिँ तेस्रो संशोधन भयो होइन। तेस्रो संशोधन भएर राष्ट्रपतिबाट चाहिँ 2081 5/13मा चाहिँ यहीँ छ ट्याक्क यो चाहिँ राटिफाई भयो, प्रमाणीकरण भएर चाहिँ अब यो अगाडि बढ्यो, कानुन बन्यो होइन। अनि यो बन्दा बन्दैखेरि पनि हामीले चुनौती गरेको थियौँ, बन्ने कुरा त थाहा हुन्छ नि, यस्तो यस्तो आउँदैछ है, यो कुरा यस्तो आएको छ भन्ने कुरा थाहा पाइसकेपछि यो त्यो बन्दैखेरि पनि यो संशोधन भइरहँदाखेरि पनि हामीले चाहिँ सर्वोच्चमा चुनौती गऱ्यौँ। सर्वोच्चले त्यति बेला के आदेश आयो भने यो अब यो विधायिकाको अधिकार क्षेत्रलाई हामीले मिच्न मिल्दैन, अहिले हामीले केही पनि आदेश गर्न मिल्दैन भनेपछि त्यो रेटिफिकेसन अथवा राष्ट्रपतिबाट प्रमाणीकरण भएर आइसकेपछि त्यसलाई चाहिँ हेरौँला भन्ने किसिमको त्यो खालको कुरा आयो सर्वोच्चबाट होइन। भनेपछि 2081 5/13मा चाहिँ यो तेस्रो संशोधन भइसकेपछि अब यो कानुन बन्यो होइन। कानुन बनिसकेपछि अब हामीले के गर्यौँ भने त्यसको तिनवटा बुँदामा चाहिँ हामीले गम्भीर असहमति राख्दै होइन, यसमा म मात्रै छैन कि अब मेरो अनन्य मित्र हुनुहुन्छ अर्को अधिवक्ता होइन, अब श्यामकृष्ण मास्केजी हुनुहुन्छ एकजना, र उहाँ र मैले यसलाई एउटा रिट हामीले दायर गऱ्यौँ होइन, यो तेस्रो संशोधनको विरुद्धमा होइन। पटक पटक सर्वोच्चको आदेश भएको छ, सारा कुरा छ। अब त्यो पुरानो आदेशहरूलाई पनि हामीले चाहिँ एउटा आधार बनाएर अनि यो अहिले तेस्रो संशोधनको यो तिनवटा बुँदामा चाहिँ हाम्रो चाहिँ गम्भीर असहमति छ। यो चाहिँ नेपालको संविधानदेखि लिएर अन्तर्राष्ट्रिय मूल्य मान्यता, जिनेभा कानुनदेखि लिएर अब हिजोको परम्पराहरू होइन, यो सबैलाई चाहिँ योसँग चाहिँ बाजिन्छ। यो तिनवटा बुँदामा चाहिँ हामीले चाहिँ संशोधन नगरिकन यथास्थितिमा चाहिँ अगाडि बढेको अवस्थामा चाहिँ के हुन्छ, त्यो भयो भने न्याय मर्छ, सङ्क्रमणकालीन न्यायको चाहिँ मूल्य र मान्यता समाप्त हुन्छ, पीडकले उन्मुक्ति हुने चाहिँ बाटो खुल्छ र पीडितलाई झनै पीडित बनाएर यसलाई यसले चाहिँ निकास दिँदैन भन्ने त्यो भनेर हामीले सर्वोच्चमा चाहिँ चुनौती गऱ्यौँ होइन।
ओके,
अनि त्यसको 6 महिनापछि अर्को रिट पनि हाल्नु भयो, केही पीडितहरू आउनुभयो, 49 जनाको एउटा समूह आएर होइन, नेपाली कङ्ग्रेसका वयोवृद्ध नेता तुलबहादुर गुरुङ सहितको उहाँ पनि पीडितै हुँदो रहेछ माओवादीको होइन, उहाँहरूको समूहले 49 जना आएर त्यस पछाडि उहाँहरूले पनि त्यहाँ अर्को रिट थप्नुभयो। कुरा एउटै हो र हाम्रो रिट र अनि उहाँको रिट एउटै भएपछि लगाऊ भन्छ। अनि सर्वोच्चले चाहिँ यसलाई चाहिँ एकै ठाउँमा राखेर चाहिँ बहस अगाडि बढायो होइन। पटक पटक बहस गऱ्यौँ र बहस भइसकेपछि अस्ति बुधबार चाहिँ हाम्रो रिटको चाहिँ सुनवाई भएर अनि सरकारले चाहिँ के भनेको छ भने अब सर्वोच्चले यो एकदमै हाम्रो रिट चाहिँ परमादेश हामीले हाम्रो माग अनुसार जारी भएको छ, यसको चाहिँ अब त्यो एउटा समरी आदेश भन्ने हुन्छ, समरी फैसला भन्ने आएको हुन्छ यस्तो यो गम्भीर मुद्दाहरूमा, त्यसमा अहिलेसम्म त्यो आएको नआएको अवस्था छ। अब भित्र के के बोलेको छ भन्ने कुरो पूर्णपाठ हेर्नुपर्छ, पूर्णपाठ आउनको लागि केही समय लाग्न सक्छ, 2 महिना 3 महिना, अब नर्मली त्यो खालको अवस्थाहरू छ। र यो तेस्रो संशोधनमा हामीले जुन कुराहरू मागेको थियौँ नि, यो चाहिँ यस्तो यस्तो यो बुँदा अब हामीले मागेको त्यसमा चाहिँ के छ भने अब यो गम्भीर जस्तै अब विस्थापनदेखि लिएर काटमार, हत्या, हिंसा होइन, अब पक्रेर ल्याएर जुन आफ्नो चाहिँ उमा जो पक्रेर ल्याइसकेको मान्छेलाई होइन, अब त्यस्तो मान्छेहरूलाई चाहिँ अब त्यो जुन छ नि विद्रोहीलाई हामीले सरकारले पक्राउ गरेर ल्यायो, अब त्यस्तो अवस्थामा चाहिँ भएको जुन अपराध भएको कुराहरूमा होइन, त्यस पछाडि अब बाल सेनाको कुराहरूमा, अब ब्याङ्क अब लुटेको कुरा होइन, अब यो सिभिलियनहरूको कुराहरूमा अब त्यत्रो ठुलो गम्भीर अपराधहरू जुन छ नि त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय कानुनले चाहिँ मानवता विरुद्धको अपराध र युद्ध अपराध मान्छ।
के के कुरा माग गर्नु भएको थियो? अब पीडितहरूले प्रचण्ड विरुद्ध, बाबुराम भट्टराई विरुद्ध जो जसले अन्याय गरेका थिए तिनका विरुद्धमा मुद्दा हाल्न पाउँछन् कि पाउँदैनन्?
फेरि दोहोऱ्याउनुहोस् त एकचोटि।
अब पीडितहरूले जसको परिवार जसले गुमाएका छन् ती पीडितहरूले चाहिँ प्रचण्डको विरुद्धमा, बाबुराम भट्टराईको विरुद्धमा अथवा जसले पीडा दिएको थियो, तिनीहरूको विरुद्धमा मुद्दा हाल्न पाउँछन् कि पाउँदैनन्?
होइन, मुद्दा त अब त्यो 2001 यो कति 2081 5/13 चाहिँ त्यो अनुसारै आयोग अगाडि बढिसकेको अवस्था छ।
होइन, आयोग जस्तै प्रचण्डले त 5000को हत्याको जिम्मा लिन्छु भन्नुभएको छ नि त, उहाँको विरुद्धमा बोलेकै कारणले गर्दाखेरि पनि त्यत्रो जनयुद्ध भयो अथवा त्यत्रो मानिसको ज्यान गयो, त्यसको नेतृत्व त्यति बेला प्रचण्डले लगेका थिए, उनको विरुद्धमा मुद्दा हाल्न पाउँछन् कि पाउँदैनन्?
होइन यसो छ होइन, त्यो चाहिँ अब के हुन्छ भने मुद्दा हाल्ने बाटो पनि खुल्यो होइन, त्यो पनि खुल्यो।
खुल्यो।
तर यो ट्रान्सनेसनल जस्टिस भन्छ, यसको प्रक्रिया चाहिँ के हुन्छ भने अब जुन अहिले सर्वोच्चको परमादेश आएको छ नि यो रिटमा, त्यसमा अब यो यसको पूर्णपाठ कस्तो आउँछ होइन, हाम्रो माग अनुसार त्यो छ भने पूर्णपाठ नपरिकन चाहिँ भन्न चाहिँ हामीले सक्दैनौँ। परमादेश भनेको निर्देशनात्मक हुन्छ, म्यान्डेटोरीले त्यसलाई सरकारले फलो गर्नुपर्छ। हामी त त्यो अघि भनेको 5वटा बुँदामै संशोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो नि त। त्यही अनुसार ठ्याक्कै आएको छ भने अब के अबको प्रक्रिया के हुन्छ भने जुन त्यो बनेको यो तेस्रो संशोधन छ, रिट निवेदकहरूको चाहिँ माग अनुसार त्यसलाई संशोधन गरेर त्यस पछाडि त्यो कानुनलाई मिलाएर अगाडि बढेर आयोगलाई क्रमशः काम गर्नु र एउटा टुङ्गोमा पुग्नु भन्ने किसिमको त्यो खालको आदेश आउन सक्छ। अब त्यो परमादेश भनेको थियो, हामीले मागेको त्यही छ, अहिलेलाई हामीले त्यही बुझ्नु पर्यो।
ओके।
अनि जब त्यो अब सर्वोच्चको त्यो पूर्णपठ अगाडि बाहिर आउँछ त्यस पछाडि यो कुरा चाहिँ अगाडि बढ्छ, त्यसलाई संशोधन गर्नुपर्ने हो कि कस्तो आदेश आउँछ होइन, त्यस पछाडि मात्रै अनि आयोगलाई फेरि एकचोटि पूर्णता दिएर फेरि आयोगले नै छानबिन गर्ने हो यो कुराहरू होइन, त्यो अनुसार।
एउटा कुरा भनिदिनुहोस् त, अब तपाईँले यत्रो सर्वोच्चमा रिट निवेदन हाल्नुभयो, सबै कुरा गर्नुभयो, यो गर्नुभन्दा अगाडि तपाईँले पीडितसँग पनि परामर्श गर्नुभयो होला, भेटघाट गर्नुभयो होला। कस्ता किसिमका पीडितसँग तपाईँले भेटघाट गर्नुभयो? माओवादीहरूले आन्दोलनको नाममा कसरी पीडा दिएका रहेछन्, के अनुभव सुन्नुभयो उहाँहरूको?
होइन होइन, अब पीडितहरू भनेको त त्यति बेला अब होल राष्ट्र नै पीडित हो होइन।
होइन, विशेष विशेष जसले आफ्नो परिवार गुमाएका छन्, जसले आफ्नो छोरा गुमाएका छन्, जसले आफ्नो बुवा गुमाएका छन्, उनीहरूको परिवारसँग भेटघाट गर्नुभयो?
अब यो चाहिँ 17 होइन, हामीले भेट्यौँ, हामी उहाँहरूसँगै छौँ सधैँ होइन।
कस्ता किसिमका पीडित रहेछन्, के गरेर सुनाउनुहोस् त अलिकति।
अब पीडितहरू भनेको त अब पढाउँदै गरेको टिचरलाई थुतेर लगेर अब हत्या गरेको अवस्था छ, अब पत्रकार मारेको कुरा तपाईँले यहाँ बोलिहाल्नुभयो। अब होइन, अलिकति दुई चार फोक्टा बेसी जमिन भएको गाउँले किसान हुन्छ नि, सामन्तीको नाममा चाहिँ अब उनीहरूलाई चाहिँ अब हत्या गरेको अवस्था छ, क्रियापुत्री बसिरहेको अवस्थामा चाहिँ अब लगेर त्यो थुतेर मारेको अवस्थाहरू छ होइन। अब यसमा कति छ कति त्यस्तो चाहिँ अब त्यो अब बाल सेनाहरू प्रयोग भएको छ, स्कुल जाँदै गरेको चाहिँ बालबालिकालाई चाहिँ अब होइन भारी बोकाइएको छ, रासन पानी बोकाइएको छ, गोला बारुद बोकाइएको छ, अपहरणमा परेका छन् होइन, अगजनी भएको छ ठाउँ ठाउँमा, अब घाइते त्यत्तिकै छ अहिले पनि होइन। भनेपछि त अब यो त एउटा अब यो मानवता नै अब त्यो भुलेका चाहिँ अब वर्षहरू हुन् ती भनेको होइन। अब त्यस्तो किसिमको चाहिँ अवस्था थियो र पीडितहरू
खास तपाईँले भेटेका पीडित मध्ये एकदमै साह्रै अन्याय, जसको पीडा सुन्दाखेरि पनि दर्दनाक लाग्ने किसिमको कुनै पीडा छ, सुन्नुभयो?
अब एकजना त अब सुमन अधिकारी नै हुनुहुन्छ होइन। अब जुन अब उहाँको बाबा अब टिचर होइन, अब क्लासमा चाहिँ अब पढाउँदै गर्दा थुतेर लगेको उहाँले आफ्नै कहानीहरू अब यो कुराहरू त अब धेरै मिडियामा नि अब आइसकेको कुराहरू हुन् होइन।
होइन, तपाईँले पनि सुनाइदिनुहोस् न, कसरी चाहिँ उहाँले प्रस्तुत गर्नुभयो?
अब होइन, उहाँहरूले अब त्यो फोटोहरू पनि अब प्रशस्त अब त्यो त्यति बेलाको लगेर यसो रुखमा लगेर बाँधेर राखेको, अब त्यसमा चाहिँ होइन अब त्यो विभिन्न त्यसरी हत्या भएको कुराहरू त त्यो अहिले पनि फोटोहरू प्रशस्त पाइहाल्छ। अब सबैभन्दा अब फेमस र अब दर्दनाक अवस्था त अब टिचर हत्याको कुरामा त्यो चाहिँ बाहिर आयो नि त त्यो चाहिँ होइन। अब पटक अब टर्चरका कुराहरू भए, टर्चर गर्यो सबै कुराहरू, यातनाको त्यो लेभल नै थिएन। अब भैरवनाथ गढमा चाहिँ भएको अब जुन खालको चाहिँ यातनाहरू होइन, 49 जना त्यहाँबाट बेपत्ता भयो। अब त्यो कुराहरू अब दोरम्बा हत्याकाण्ड त्यो चाहिँ दोरम्बा हत्याकाण्ड भनेको सरकार पक्षले गरेको, 18 जनाले चाहिँ पछाडि चाहिँ अब हात बाँधेर चाहिँ विद्रोहीलाई चाहिँ अब त्यहाँ चाहिँ लगेर सामूहिक रूपमा मारेको कुराहरू, यो कुरा चाहिँ माओवादीले मात्रै गरौँ भन्ने कुरा होइन कि यसमा चाहिँ राज्य पक्षको कुरा समेत गरेको ऊ समेत पर्छ होइन।
राज्य समेत पर्यो।
यसो राज्य सत्ताले पनि त गर्नु पर्यो नि त त्यो खालको चाहिँ होइन। जस्तै आफ्नो चाहिँ हातमा आइसकेको पक्रेर ल्याएको विद्रोहीलाई बन्द कोठामा टर्चर गर्नु त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुनको विरुद्धमा हुन्छ। दोरम्बाको हत्याकाण्ड भनेको के हो, त्यो चाहिँ 18 जनालाई चाहिँ पछाडि हात बाँधेर चाहिँ गोली ठोकेर मारिएको अवस्थाहरू, त्यो विद्रोही उनीहरू चाहिँ होइन। त्यो अब अनि उदाहरणको लागि यस्ता यस्ता कुराहरू चाहिँ अहिलेको अब यो जुन तेस्रो संशोधन छ नि, अब यही अनुसारै अगाडि बढ्यो भने न्याय हुँदैन, त्यसले कभर गर्दैन।
अब ओके,
जुन चाहिँ अब त्यो भैरवनाथ गढमा भएको चाहिँ त्यो आतङ्क होइन, यातनादेखि लिएर दोरम्बाको हत्याकाण्ड, अब माडीको चाहिँ अब बस गुड्दै गरेको ठाउँमा चाहिँ अब त्यो चाहिँ बम प्रहार गरेर मारेको बालबालिका बच्चा बच्ची कति मऱ्यो नि। अब यस्ता यस्ता कुराहरूबाट चाहिँ उन्मुक्ति हुन्छ। अहिलेको यो तेस्रो संशोधन हाम्रो रिटलाई नहेरिकन, अब हाम्रो रिट अनुसार चाहिँ अब त्यसलाई संशोधन नगरिकन चाहिँ अगाडि बढ्यो भने त्यस्तो घटनाहरूलाई चाहिँ कभर गर्दैन, त्यस्तो घटनाबाट चाहिँ गर्नेहरू चाहिँ उन्मुक्ति प्राप्त हुन्छ। यही हो कुरो।
ओके, भनेपछि अब तपाईँहरूको रिट आए अनुसार चाहिँ अब सबैको छानबिन हुन्छ।
अब त्यो हुन्छ त्यो। अब यसमा उन्मुक्ति हुने अब कसैको पनि ऊ छैन होइन। त्यसमा अब आयोगले अब अलिकति समय दिएको छ, एक वर्ष जति समय छ, एक डेढ वर्ष फेरि अनुसन्धान गरिरहेछ, सबै कुराहरू छन्। एउटा चाहिँ टुङ्गोमा पुगेपछि आयोगले सिफारिस गर्छ, आयोगले सिफारिस गरिसकेपछि अनि महाधिवक्ताको कार्यालयमा, सरकारी वकिलको कार्यालयमा त्यो पुग्छ। त्यस पछाडि मुद्दा चल्ने नचल्ने निर्णय हुन्छ होइन। अनि छुट्टै एउटा 3 जनाको चाहिँ अदालत बन्छ, अनि त्यो विशेष अदालतले चाहिँ अनि त्यसलाई चाहिँ अन्तिम अभियोजन गरेर अनि त्यहाँबाट प्रक्रिया सुरु हुन्छ।
यो देशमा न्याय नपाइने रहेछ है।
अब अनि यो अत्यन्तै यो भयानक छ अवस्था, किन भन्दाखेरि यत्रो 20 वर्ष भइसक्यो, जस्टिस डिले जस्टिस डिनाइ भन्छ। जस्टिस अब न्याय नदिनु पनि, ढिलो गर्नु पनि अब न्याय नदिनु बराबर हो होइन। यत्रो 20 वर्ष भइसक्यो भनेपछि यो राज्यको हाम्रो त कल्चर अभ्यास नै खतम भयो नि होइन। यहाँ त अब एउटा डेमोक्रेटिक नर्म्स, एउटा फौजदारी न्यायको जुन एउटा प्रक्रिया हुन्छ त्यो नै एकदमै अब पछाडि कसैले पनि मान्दै मानेन नि होइन भने त यो 20 वर्षसम्म एउटा पीडितले कुर्नुपर्ने अवस्था आउँदैन नि त होइन। त्यो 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 कुनै अब त्यो 63 सालमा चाहिँ यो पिस एकड हुँदाखेरि जन्मेको मान्छे नै अहिले 20 वर्षको भइसक्यो भनिसकेपछि त्यो त एउटा पुस्ताकै कुरा हो नि त। यो त यो एउटा अनौठो खालको परिघटना भएको छ हाम्रोमा। यसमा त अब यो यी सत्ताधारी राज्य सत्ता नै अब दोषी हो होइन।
यसका मुख्य दोषी को हुन्?
ल मुख्य दोषी भनेको सबै 62 63 पछाडि जो जो सत्तामा आउनुभयो, एमाले, कङ्ग्रेस, माओवादी सबै हो, उहाँहरूले नै अब यो गर्नुभयो।
त्यसमध्येको पनि मुख्य दोषी चाहिँ को हो?
अब मुख्य त सबै दोषी हुन्, बराबरै दोषी हुन्। माओवादी सत्य अब उहाँहरू ठुलो, अब उहाँहरूले अपराध गर्नुभयो, उहाँहरूलाई जेलमा परिहालिन्छ कि हतकडी लाग्छ कि भन्ने डर भयो। अब एमाले कङ्ग्रेसले उनीहरूले आफ्नो स्वार्थअनुसार प्रयोग गर्यो, आफू अनुसार भनेन मानेन भने के छ पक्का अब टिआरसी ट्रुथ कमिसन, अब त्यताबाट चाहिँ भन्यो त्यो एउटा चाहिँ तरबार झुन्डाउने जस्तो चाहिँ काम भयो। सत्ताको लेनदेनमा सम्पूर्ण बिग्रेको, यसलाई चाहिँ गिजोल्ने काम गर्यो, आफ्नो सत्ता स्वार्थ अनुसार यो यसलाई चाहिँ प्रयोग गर्ने काम भएको हुनाले यो अवस्थामा आएको। यसमा दोषी सबै एमाले, कङ्ग्रेस, माओवादी पुरानो सत्ताधारीहरू सबै नै दोषी छ यसमा चाहिँ।
ओके, त्यति बेलाको सामूहिक बलात्कारका केसहरू पनि आएका थिए भन्ने कुराहरू थिए होइन? यी केसहरू तपाईँले हेर्नुभयो?
अब बलात्कारका केसहरू पनि यो त धेरै अब त्यो धेरै कुराहरू छन् त्यसमा चाहिँ।
सामूहिक, त्यो पनि सामूहिक बलात्कार राज्य पक्षका सेनाबाट र माओवादीकै सेनाहरूबाट पनि त्यस्तो किसिमको घटना।
अब त्यो पनि अब यो चाहिँ यसो उजुरीहरू परेको अवस्था छ अहिलेसम्म। अब पटक पटक गरेर यो अहिले तेस्रो पटक चाहिँ गठन भएको आयोग हो यो होइन। भनेपछि योभन्दा अगाडि दुईवटा आयोगले गर्दाखेरि 64,000भन्दा बेसी चाहिँ मुद्दाहरू चाहिँ त्यसमा चाहिँ अब दर्ता भएको अवस्था छ होइन। त्यस्तै 4,000भन्दा बेसी केसलाई एकदम गम्भीर मानेको छ। त्यो चाहिँ अब युएनबाट पब्लिस भएको डकुमेन्टले पनि त्यो चाहिँ देखाउँछ होइन। अब नेपाल कन्फ्लिक्ट रिपोर्ट 2012 भनेर 300 पेजको आएको छ। अब त्यही अथेन्टिक डकुमेन्टले त्यही हो होइन। अहिले अब हाम्रो आयोगमा चाहिँ यो भएको चाहिँ अब 4,000भन्दा बेसी चाहिँ गम्भीर अपराध र अब सानोतिनो सबै कुटपिटदेखि लिएर अरू कुराहरू सबै गरेर अब यो सम्पत्ति कब्जाको कुरा सबै कुरा गरेर 64,000 चाहिँ दर्ता भएको छ होइन। अब यो दर्ता हुने क्रम जारी नै छ होला। अब त्यसअनुसार अब यो सर्वोच्च अदालतको पछिल्लो यो आदेशअनुसार अब यो संविधान यो जुन यो विधेयकमा चाहिँ अलिकति चेन्ज गरेर आदेश कस्तो आउँछ, त्यसमा फैसला कस्तो आउँछ, पुनः पठाउनु बाँकी छ। त्यस पछाडि त्यसलाई हेरेर संशोधन गरेर अगाडि बढ्छ यो।
यो आयोगले पनि राम्रोसँग काम गर्न सकेन भने पीडितले न्याय पाउँछन् कि पाउँदैनन्?
अब यो पनि गर्न सकेन भने अब अन्तर्राष्ट्रिय अब जुरिडिक्सन भन्छ होइन।
ए अन्तर्राष्ट्रिय यो आयोगले पनि राम्रोसँग काम गरेन भने अन्तर्राष्ट्रिय कानुन।
अब नेसनल एउटा सम्पूर्ण प्रक्रिया चाहिँ सिद्धिसकेपछि अब युएनमा चाहिँ अब युएनको सिस्टममा चाहिँ हामीले चाहिँ हात हाल्नुपर्ने हुन्छ। त यो अब अन्तिम भन्दा नि यहाँबाट चाहिँ नेपालबाट चाहिँ न्याय नपाएको अनुभूति भयो भने 20 वर्ष न्याय नपाउनु यो डिले हुनु पनि त्यसले नै आधार चाहिँ क्रिएट गर्छ।
यो अन्तिम हो।
तर पनि अब यसमा चाहिँ नेपालमै अब हामीले काम गरिरहेको छौँ भनेर अहिले आश्वस्त बनाएको अवस्था छ, आश्वस्त बनाएको छौँ उहाँ होइन। ट्रुथ कमिसन त छ, विधेयक त छ नि त, हामी काम गर्छौँ, कम्प्लेक्स छ, अहिलेलाई हुँदैछ भनेर भनिरहेको अवस्था छ।
छ।
अब इन्टरनेसनल समुदाय यसमा एकदम चाहिँ अब जानकार छ होइन। तर अब त्यो हिसाब किताबले अब चाँडोभन्दा चाँडो कसरी अगाडि बढ्छ, ट्रुथ कमिसनले कसरी काम गर्छ, अब अभियोजन कसरी गर्छ, त्यसको आदेश र फैसला कसरी हुन्छ भन्ने कुरा भर पर्छ। त्यसमा पनि अब पीडितहरूले चाहिँ अब त्यो माने त्यो अनुभूति भएन, न्यायको अनुभूति भएन भने अब अन्तर्राष्ट्रिय सिस्टमको बाटो त खुल्लै छ नि।
यो
भनेपछि पहिला पनि त धेरै भइसकेको छ। कर्नेल कुमार लामा बेलायतमा अब 4-5 वर्षको पक्राउ यो एउटा अब यसैको पार्ट हो।
बेलायतमा समातिनु भएको थियो। हो।
गम्भीर अपराधमा चाहिँ गम्भीर अपराधहरूमा चाहिँ अपराधी जसुकै होस्, नेसनालिटी जसुकै होस्, उसको पोजिसन र पद जोसुकै होस्, अब त्यस्तो टेरिटोरीमा भेट्यो भने अपराध जहाँ गरेको भने पक्राउ गरेर कारवाही गर्ने चलन छ, त्यसलाई चाहिँ अब इन्टरनेसनल ज्युरिडिक्सन भन्छ। अब कर्नेल कुमार लामा त्यसैमा पक्राउ परेको हुन्।
भनेपछि प्रचण्डहरू पनि अब विदेश गयो भने समातिन्छन्।
होइन, अनि होइन, प्रचण्ड प्रधानमन्त्री भएको बेला चाहिँ 2 घन्टा अगाडि चाहिँ अस्ट्रेलियाको त्यो एउटा भिजिट थियो नि, त्यो चाहिँ उहाँले क्यान्सल गर्नु कारण त्यही त हो नि होइन। अमेरिका एकचोटि जानुभयो, अमेरिका जाँदाखेरि पनि नपक्रिने है भनेर चाहिँ त्यो एउटा क्लियर कमिटमेन्ट गरायो।
यति समय यति एरिया मात्रै घुम्नु पर्ने।
होइन, घुम्नु मात्रै होइन, त्यहाँ चाहिँ अमेरिकामा चाहिँ के छ भने राष्ट्रपतिले त्यसको ठ्याक्कै एउटा वर्ड छ, त्यो मैले बिर्सेँ, राष्ट्रपतिको नामबाट एउटा उर्दी जारी गरेको हुन्छ, यो मान्छेलाई यहाँ आएको बेला या यो टेरिटोरीबाट नपक्रिनु कुनै पनि कारणले भनेर त्यो जारी गरिसकेपछि पक्रिँदैन। उहाँले आफ्नो चाहिँ अब होइन अब श्रीमती फ्यामिलीको चाहिँ उपचारमा जाँदाखेरि 1 महिना बसेर आउनुभयो, यहाँबाट दुनियाँ मिलाएर हातगुहार गरेर उहाँले चाहिँ त्यो खालको एउटा इख्तियार त्यहाँबाट एउटा ऊ चाहिँ आदेश जारी गरेर मात्रै उहाँ जानुभएको थियो। उहाँहरूलाई डर छ नि भविष्य बाटोमा चाहिँ के छ भन्दाखेरि यसलाई टुङ्गोमा पनि अब हाम्रो राष्ट्रिय लेभलमा टुङ्गोमा पुर्याउनु हामी असफल भयौँ भने उहाँहरूलाई चाहिँ अब विदेश यात्रा गर्ने नेपालकै टेरिटोरीमा चाहिँ सीमित हुने अवस्थाहरू पनि आउन सक्छ।
अनि नेपालमै पनि त यो सरकारले, जस्तै बालेन शाह सरकार अहिले नयाँ आएको अवस्था छ, यो सरकारले पनि त कतै न कतै समातेर क्र्याक ज्याप पार्न सक्ने सम्भावना त रहला नि त।
होइन, त्यो छ, यसो छ। अब बालेन शाहहरूले गर्ने कुरा चाहिँ के भने यो अब उहाँहरूले गर्न सक्नुहुन्छ किनकि 2/3 छ होइन। अब यो त्यत्रो ठुलो चाहिँ मारामार भएको छ, 20 वर्ष भइसक्यो होइन। सँगसँगै अहिले सर्वोच्चको आदेश जुन छ अब फैसला, त्यसलाई आधार मानेर चाहिँ उहाँहरूले यो कानुन संशोधन गरेर चाँडोभन्दा चाँडो त्यो अनुसार चाहिँ यो एउटा विधेयकलाई चाहिँ त्यो संशोधन गरेर त्यो अनुसार ल्याएर अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा चाहिँ पुऱ्याएर चाहिँ चाँडोभन्दा चाँडो अगाडि बढाउन सक्नुहुन्छ नि। यो त उहाँहरूको ड्युटीभित्र पर्छ, जिम्मेवारीभित्र पर्छ। त्यही पनि अब झनै 2/3 सरकार पनि छ, उहाँहरूले गर्न नसक्ने त केही पनि छैन। त्यसो हुँदाखेरि अब यसलाई उहाँहरूले कतै सय बुदामा पनि पार्नु भएको छैन, एजेन्डा पनि छैन, तर उहाँहरूलाई अब जानकार होला होइन। म यहीँबाट के भन्नु चाहन्छु भने चाँडोभन्दा चाँडो सर्वोच्चको आदेश अनुसार त्यो ट्रुथ कमिसन त्यो जुन विधेयक छ त्यसलाई चाहिँ अब त्यसलाई संशोधन गरेर चाहिँ बरु यो अहिले भइरहेको आयोगलाई चाहिँ मोडिफाई गरेर त्यसलाई भङ्ग गरेर नयाँ चाहिँ अब पदाधिकारी लगेर चाहिँ त्यसलाई चाहिँ कन्टिन्यू गरेर एउटा यसलाई न्यायमा यो कुरालाई टुङ्गोमा पुर्याउनु पर्छ भनेर म चाहिँ सुझाव दिन चाहन्छु।
भनेपछि अब बालेन शाहहरूले मुटु कमाउनु भएन, मुटु दह्रो बनाएर यसलाई चाहिँ अगाडि बढाउनु पर्यो।
होइन, यस्तो छ, होइन, उहाँहरूले यसमा मुटु कमाउनुहुन्न किनकि जति पनि अहिले काम भइरहेछ सारा कुराहरू छन् होइन। अब यो विस्थापन यो जुन यो सुकुम्बासीको कुरादेखि लिएर यो न्यायका कुराहरू होइन, अब धेरै कामहरू अहिले त गरिरहनु भएको छ नि त उहाँहरूले त होइन। त्यसो हुँदाखेरि अब यो पनि उहाँहरूको प्रायोरिटीभित्रै पर्नुपर्छ। र यो सम्पत्ति छानबिनको कुरा पनि अगाडि बढेको छ। 62-63देखि सत्तामा बस्नेको त्यो सुरु भयो नि त त्यो कुराहरू होइन। विभिन्न टास्क फोर्सहरू गठन भएको अवस्था छ, पोलिसीहरू बनिरहेछ, त्यही राष्ट्र एउटा ट्र्याकमा, कानुन र राजनीति एउटा ट्र्याकमा गएको फिल भइरहेछ। भनेपछि द्वन्द्वहीनताको अन्त्य भनेको नै सुशासनको पहिलो सुरुवात हो, पहिलो खुड्किला हो होइन। भनेपछि 20 वर्षदेखि यसरी मान्छेले न्याय नपाएको अवस्था छ, द्वन्द्वहीनता बढेको छ, या जे जसले जे गरे नै हुने भन्ने छ। भनेपछि अब त्यसलाई चिर्दै जानु पऱ्यो र उहाँहरूले यो ट्रुथ कमिसन जुन छ अहिलेको, अब यो एउटा सत्तरीबाट आएको यो न्यायलाई पनि होइन, सङ्क्रमणकालीन न्यायलाई पनि टुङ्गोमा पुऱ्याएर चाहिँ एउटा निचोटमा पुर्याउँदाखेरि अब देश अगाडि बढ्छ। किनकि यसमा हामीले अल्झिनु हुँदैन होइन। भनेपछि अपराधीले दण्डित पनि हुनु पऱ्यो, अकाउन्टेबल बनाउनुपर्छ, सजाय पनि दिनुपर्छ, ताकि त्यस्तो खालको ठुलो भयानक अपराधहरू राजनीतिक परिवर्तनको नाममा मान्छे मार्ने परिपाटी चाहिँ अन्त्य होस् होइन। निरुत्साहन जे डिटर पनि त गर्नु पऱ्यो नि त, अलिकति कानुन छ है, या त मार्च यस्तो गर्नु नहुने रहेछ, मान्छे मार्नु त अपराध रहेछ है शक्तिमा हुनेले भन्ने किसिमको एउटा मेसेज पनि त दिनुपर्छ नि त। होइन भने भोलि अर्को आएर हतियार उठाउले फेरि मान्छे मार्न थाल्ला, सारा कुराहरू छन्। अहिले पनि त्यो सम्भावना छँदैछ। हामी हतियार उठाउँछौँ भनेर मान्छेहरूले भनिरहेकै छ। यहाँ त मान्छे मार्नु त सजिलो भयो नि त होइन। त्यो खालको मान्छेको जीवनको महत्त्व त यहाँ त सकिएको अवस्था छ नि त। भनेपछि त्यसलाई चाहिँ रेस्टोर गर्नु पऱ्यो, संविधानबद्ध र कानुनको शासनलाई रेस्टोर गर्नलाई ढिला गर्नु हुँदैन र यसलाई एउटा टुङ्गोमा पुर्याउनुपर्छ। अर्का अहिलेको सरकारको यो दायित्व समेत हो।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much. हस्।